भने त सिधै यो मोबाइल त गयो, यो मोबाइल गयो सिधै झऱ्यो भने त। योभन्दा ठुल्ठुलो छ भने गाईहरू कसम यो अति मिठो। प्रस्तिलेख सबैजनालाई I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। फाइनली हामी चाहिँ अब फर्पिङमा चाहिँ आइपुगेको छौँ र फर्पिङको झोलुङ्गे पुल चाहिँ हेर्न सक्नुहुन्छ। हेर्नु होला पुल चाहिँ कति लामो छ पुरै, यहाँ पुग्नुपर्ने हुन्छ। यहाँ म्यामजी पनि पुरै, म्यामजी यता हेर त, म्यामजी पनि पुरै राम्रै भएर बस्नु भएर छ। सो हामीले चाहिँ अब रुमदेखि चाहिँ भिडियो बनाएन र यहाँ ठ्याक्कै आइपुगेदेखि चाहिँ भिडियो बनायौँ र एकदम गर्मी भयो क्या। सो अनि म्याम चाहिँ अनि तिमीलाई कस्तो छ अहिले भन त, कस्तो लागिरहेछ यहाँ? राम्रो लागिरहेछ
आउँदा रमाइलो रहेछ।
हो। सो हामी चाहिँ अब जस जाँदैछौँ र यति लामो पुल पहिलोपल्ट होला यति लामो चाहिँ, अस्तिको भन्दा लामो थियो है, सागाभन्दा लामो नै यो
लामो रहेछ।
पुरै डरलाग्दो छ है गाइस पुरै यार कसम। हामी चाहिँ यहाँ जस अस्ति नै पहिलादेखि नै इन्भाइट गर्नु भइरहेको थियो एकजना आमाले र उहाँ आमालाई चाहिँ भेट्न जानु लागेको हामी चाहिँ। र म्यामजी पनि फेरि आज पनि अब अलिकति सन्चो छैन, उहाँ म्यामजीलाई पनि अलिकति बिरामी बिरामी हुनुहुन्छ, त्यही पनि आयो है। अनि जे होस् अब म चाहिँ सेकेन्ड टाइम हो यो चाहिँ। सो यहाँ चाहिँ म चढेको छैन, यहाँनिर पुरै हेर्न सक्नुहुन्छ पुरा है, यस्तो छ यो पुरै हेर्नु यहाँनिर पुरै है, यस्तो छ क्या पुरै। हाम्रो गाउँ पनि यहीँबाट जान्छ, यहीँबाट जाने हो। कहाँ घर पनि पुरै यहाँनिर कहाँको होला औ। सो हामी चाहिँ अब जाँदैछौँ ट्याक्कसँगले पुरै है। मोबाइल झऱ्यो भने त फेरि यहाँ सिधै तल पो पुग्छ त। र हेर्नुहोस् हौ यहाँ चाहिँ दक्षिणकाली पनि, यहाँ दक्षिणकाली यता तल छ, हजुरहरूले देख्न सक्नुहुन्छ। अब यहाँबाट चाहिँ देख्दैन, यो तल बिचमा छ है। यहाँ दर्शन गर्छ नि दक्षिणकालीमा। यहाँनिर कति टाढा टाढादेखिको मान्छेहरू आउँछ नि,
मैले त गीतमा मात्रै सुनेको।
हेर्न सक्नुहुन्छ पुरा है, यस्तो छ पुरा। इन्जोय गर्नु होला। सो यति भन्दा यस्तो हजुरहरूलाई अब हामी जाँदैछौँ र कस्तो लाग्छ कि हजुरहरूलाई हेर्नु होला। ठाउँहरू चाहिँ पुरै है आनन्दको रहेछ, कस्तो आनन्दको आउँदो रहेछ। सो गाइस अब हामी बिचबिचमा अब पुग्न लागेको छौँ। अनि सो आमामामा कति लामो क्या, पहिलोपल्ट चढेको म चाहिँ यति लामोमा चाहिँ, यति लामो पुलमा चाहिँ। सो यति नै भन्दै हजुरहरूलाई हेर्दै पनि गर्नु होला भन्न चाहन्छु। साइड देऊ। यस्तो चाहिँ झऱ्यो भने त सिधै यो मोबाइल त गयो, यो मोबाइल गयो सिधै झऱ्यो भने त। यहाँ फेरि पल पनि ठुल्ठुलो छ।
डर लाग्यो।
खोइ तल हेरेर त लास्ट तल हेर्नै नसक्ने रहेछ गाई चाहिँ यार, सिधै माथि मात्रै यार डर लाग्छ। तिमीलाई डर लागिरहेछ? खोइ साँच्ची नै हो गाई चाहिँ, यहाँबाट झऱ्यो भने त सिधै मोबाइल पनि खत्तम हुन्छ क्या गाई चाहिँ। यहाँबाट मोबाइल मात्रै चिप्ल्यो भने सिधै तल पुग्छ यार। लास्टै लामो छ है, साँच्ची नै लामो छ भने गाई चाहिँ यार कसम। हेर न भ्यूहरू टक्क हजुरहरू हेर्नु पनि सक्नुहुन्छ ब्याकग्राउन्डमा सट्टसँग कति उयो छ भनेर हजुरहरूले हेर्नु पनि सक्नुहुन्छ पुरा। आमामामा पुरा के यति तल त हेर्नै सक्दैन क्या गाइस पुरै। ए पुरा यस्तो छ यार। म्यामजी पनि पुरा हिँड्नु भइरहेछ यार। आमामा हेर्नु सक्नुहुन्छ यो नास्पति पनि कस्तो डेन्जर फलेको छ यहाँ। र यहाँ पनि हेर्नु होला। र म चाहिँ यहाँ सुनिरहेको छु, पुरै गर्मी गर्मी निकालेको छ गाउँको जस्तो यस्तो यार आनन्द भइरहेछ। यहाँ म्यामजी पनि पुरै बिरामी भएर यहाँ लङथङ गरेर हिँड्दैछ। कति धेरै फलेको हेर्नु नि यहाँ। हेर्नुहोस् नास्पति।
सब नास्पति रहेछ यहाँ चाहिँ है।
आमामा कति धेरै फलेछ हेर्नु त गाइस, नास्पति हेर्नुहोस् कस्तो क्लियर नदेखेको फेरि नास्पतिहरू हेर्नुहोस्। म्यामजी पनि पुरै सर्टसँगले हिँडिरहनु भइरहेछ। म्यामजी पनि पुरै घाइते भएर पुरै यहाँ सन्चो छैन उहाँ म्यामजीलाई चाहिँ। कस्तो लागिरहेछ तिमीलाई?
रमाइलो ठाउँ रहेछ, पहिलोचोटि आएको।
यो ठाउँमा चाहिँ धेरै धेरै नास्पति रहेछ कसम।
त्यही त नास्पति
नास्पति यति डेन्जर फलेको कसम नास्पति नास्पति आमामा।
पहिलो ऊ त्यहाँ नि हेर्नु न,
ए नास्पति त कति हो कति हो गाइस थोरै।
सब नास्पतिको बोट।
आमामामामा अहिले भर्खर त्यहाँनिर 20-30 क्रेट जति भरेर आएको थियो, त्यो पनि कत्रो ठुल्ठुलो क्या पुरै।
अब भोलितिर घुम्नुपर्छ, मस्तले खानुपर्छ नस्पति चाहिँ। र हामी अहिले जुन ठाउँमा आएको छौँ उहाँहरूको चाहिँ नस्पति छैन, तर पनि हामी अब घुम्दाखेरि चाहिँ खाइपिई चाहिँ अब खानुपर्छ नस्पति। आम्मामा हेर, आँखा त पुरै नस्पतिमा हेर कति धेरै फल्यो क्या है, जुन ठाउँमा नि नस्पति नस्पति फल्यो क्या, त्यस्तो डेन्जर यार। आम्मामामा हामी चाहिँ पुरा यता पनि छ नि फर्पिङ गुम्बा, हाम्रो गुम्बाको यो हो नि, त्यो सेकेन्ड पार्ट यो हो, यो ऊ त्यो देखेको छ नि, ऊ त्यो हो, त्यही हो।
यो
अलि मौसम चाहिँ अलि राम्रो भएको छैन सर, तर पनि अब हिँड्दै हिँड्दै आइरहेको छु र एकदम रमाइलो टाइपको भइरहेछ। हेरौँ अब माथितिर माथितिर जाँदैछौँ है गाइज। सो गाइज रमाइलो छ, रमाइलो छ, हरियाली छ। यही मौसममा रहेछ कि घुम्ने चाहिँ। अब यस्तो आनन्द छ, हरियाली छ, आनन्द छ। म्यामजी पनि चट्टसँगले यसपालि त साथ पनि हुनुहुन्छ यहाँ पुरै है। अब जहाँ गयो नि, जता गयो नि, जे खायो नि, जे लायो नि, अब सँगसँगै हुनुहुन्छ उहाँ म्यामजी चाहिँ। र एकदम खुसी लागिरहेको छ मलाई चाहिँ। र कस्तो लागिरहेछ तिमीलाई चाहिँ?
धेरै खुसी यसरी हिँड्न पाउँदा। ठाउँ नै लास्टै रमाइलो रहेछ के हेर्नु त।
है, एकदम रमाइलो छ क्या। नस्पतिकै नस्पतिको छ कि गाई चाहिँ यार पुरै यार। हेर्नु न यार कति धेरै छ। यो त केही पनि होइन यार, कति धेरै छ तलतिर यार। मौसम पनि हेर्नु न, आमामामा पुरा धमिलो भएको छ। हिँडिरहेको छ, हिँडिरहेको छ हामी चाहिँ यस्तोमा हिँडिरहेको छ पुरै।
यस्तोमा त हाम्रो गाउँ, हाम्रो गाउँतिर के यिनीहरू सब पार्छ।
हो, रमाइलो लागिरहेको छ। सो अब आइपुग्नु आइपुग्नु लाग्यो। र मैले अब सिधै मेरो रुमदेखि चाहिँ बनाएन र सिधै फर्पिङमा आएर चाहिँ मैले भिडियो चाहिँ बनायो। र के कस्तो लाग्छ हेर्दै गर्नु होला भन्न चाहन्छु। नस्पति पनि हेर्नु नि यहाँ, यो त के होइन है, यो त है कति धेरै छ क्या।
त्यही त, उता उता।
आम्मो कति नै फल्ने कि फेरि गाई चाहिँ यार, अति नै खतरनाक नै यार। तर जङ्गलै डर लाग्दो रहेछ अहिले त यार है। हेर न, बाघ भालु आयो भने चाहिँ यस्तोमा त अनि खत्तम भएन त नि। बाफ्रे, एकपल्ट हो र यो गर्दा चाहिँ मेरो सेकेन्ड टाइम भयो। एकदम रमाइलो लागेर चाहिँ नस्पति खानुपर्ने हो एउटा जति चाहिँ। अब चोरेर खाउँ भने के चोरेर खानु है, त्यस्तो अलिकति राम्रो नि हुँदैन। अनि यसो मागेर खाउँ कि भनेको, अब चाहिँ कोही हुनुहुन्न रहेछ, अब खानु पर्ला भनेको। अब आइपुग्नु आइपुग्नु लाग्यो गाइस, हेर्दै गर्नु होला के कस्तो लाग्छ है। र यही हो गाउँ चाहिँ।
मकै के
कस्तो लागिरहेछ तिमीलाई? खाऊ त कस्तो रहेछ? मिठो छ? सो हामीले चाहिँ अब खायो खायो, खैतिर म पनि चट्ट खान्छु।
गुलियो रहेछ।
सिधै बोर खाने कि यसको त तागत आउनु लाग्यो त।
कस्तो मिठो
लास्टै मिठो, हेर्दै गर्नु होला। यहाँ हेर्नु, यहाँ हेर्नु, तपाईँहरू दङ पर्दैन रहेछ नि कसम। कति धेरै है, अति धेरै यार, अति धेरै।
कस्तो गुलियो मिठो रहेछ फेरि।
भोलि खाइन्छ, भोलि तलसँग अति दामी। अब आइपुग्नु आइपुग्नु लाग्यो, आइपुग्नु लागेको छ। अब यो छाप्रो हो, अँ फालिदेऊ। यही हो, हेर्न सक्नुहुन्छ। म्यामजी पनि हेर्नु न यहाँ पुरै मान्छे पुरै बिरामी छ, यस्तो गरेर हिँडिरहेको छ। के गर्नु अब है गाइसहरू। र पुरै नमस्ते नमस्ते। आमामा के हो तिमी त पुरै ठुलो न ठुलो भएको छ त, बाफ्रे। के हो यस्तो पारा पुरै है। हामी त अब गाउँघरमा आएर छ पारा पऱ्यो। ए ठुलो मान्छे पुरै यहाँ पुरै के छ तिम्रो पुरै मोटाएर छ त पुरै। अनि तिम्रो मम्मी खै के गर्दै हुनुहुन्छ? के गरिरहेको छ अरे? भात तार्नु भइरहेछ? ए हो। ओ गाइस, हाम्रो चाहिँ यो है घर। अब यहाँ अब हाम्रो भन यहाँ बहिनीको चाहिँ हो, मेरो चाहिँ होइन, उहाँ मिसको। यहाँ घर पनि राम्रो हुनुहुन्छ यहाँ सर्टसँगै साइड साइडमा। र यति नै भन्दै सबैजनालाई आजको लागि बाई बाई सबैजनालाई।